इलाम जिल्लामा अवस्थित रहेको पानीटार यो एउटा पर्यटकीय गन्तव्य हो। पानीटार इलाम जिल्लाको देउमाई नगरपालिका अन्तर्गत पर्दछ। यो इलामका धेरै पर्यटकीय स्थलमध्ये एक हो। यहाँको विशेषता भनेको हरियो चिया बगैँचा हो, जहाँ पछिल्लो समय हजारौंका संख्यामा पर्यटकहरू जाने गरेका छन्। पानीटारको हरियाली र हावापानीका कारण हरेक वर्ष हजारौं पर्यटकहरू यहाँ आउने गरेका छन्। पानीटार अहिले चलचित्र सुटिङ गर्ने ठाउँको रूपमा पनि परिचित छ। इलाम पानीटारको यति धेरै विशेषता भनिरहँदा इलाममा अन्य पनि पर्यटकीय स्थलहरू छन्। इलामको कन्याम अनि श्रीअन्तु यो क्षेत्र धेरैको रोजाइको क्षेत्र हो। तर यी दुई क्षेत्रको तुलनामा पानीटार निकै पछि परेको क्षेत्र हो। कतिपय पर्यटकहरू पानीटारका बारेमा बेखबर थिए, तर अहिले यो क्षेत्र पनि निकै अगाडि बढिसकेको छ। केही वर्ष अघि यहाँ स्थित देउमाई नगरपालिकाको पानीटारका बारेमा अधिकांश जिल्लावासी नै बेखबर थिए। चियाबारी भन्ने बित्तिकै कन्याम श्रीअन्तु मात्र बुझिने भएकाले पानीटार गुमनाम थियो। केही पर्यटकले इलाम चियाबारी र जसबिरे घुम्ने गरे पनि पानीटारको नाम कहिल्यै आउँदैनथ्यो। स्थानीय तह र सम्बन्धित निकायले चासो नदिएकै कारण पनि पानीटार ओझेलमा पर्यो, तर अहिले पानीटारले पुरै काँचुली फेरेको छ। स्थानीयवासी मात्र होइन, अन्तर जिल्लाको पर्यटकको पनि नयाँ गन्तव्य बनेको छ पानीटार। कतै अग्लो र कतै होचो, तर मिलेको चियाबारी यहाँको मुख्य आकर्षण हो। इलाम पानीटारको एउटा वास्तविक कथा छ, जुन कथाबाट पनि पानीटारको बारेमा थप जानकारी पाउन सकिन्छ। तत्कालीन राजा श्री 5 वीरेन्द्र वीरविक्रम शाहले हवाई जहाजबाट पूर्वाञ्चल भ्रमण गरेका रहेछन्। पञ्चायतकालको त्यो समयमा पानीटारका डाँडाहरू खाली चौर मात्र थिए। हवाई जहाजबाट हेर्दा यो ठाउँमा चिया रोप्दा राम्रो हुन्छ भनेर राजा वीरेन्द्रको मनमा लागेछ। त्यसपछि चिया विकास बोर्डका अधिकारी आएर पानीटारका डाँडाहरू अवलोकन गरे। बोर्डले योजनाबद्ध रूपमा 2039 सालबाट चिया रोप्ने कार्य थालियो। नेपाल चिया विकास बोर्डले त्यो समयमा सुरु गरेको बगानको विकसित रूप नै आजको चिया बगान हो। अहिले चिया तथा कफी विकास बोर्ड अन्तर्गत 196 रोपनी जग्गामा सरकारी चिया छ। सरकारी जग्गाको चियाले मात्र पानीटारको बगान भरिएको भने पक्कै होइन। 2050को दशकको सुरुमा स्थानीयले व्यावसायिक रूपमै चिया कम्पनी दर्ता गराए। उक्त कम्पनी हो पुवामाई चिया प्राइभेट लिमिटेड। त्यसपछि चिया बगानको गति बढ्यो। त्यस बेलाबाट सुरु भएको चियाको गति आजसम्म पनि उस्तै छ। पानीटार चिया बगानलाई लिएर अहिले पनि स्थानीयवासी उत्साहित छन्। उनीहरू पानीटारलाई लिएर यसो भन्छन्।
परम्परालाई खेती गर्ने परम्परालाई कसरी छोड्ने भन्ने कुरामा नेतृत्व वर्गहरूको ध्यान नगएकै हो। र नेपाल जस्तो सुन्दर ठाउँ यो जिल्ला बाहिर जाँदा पनि हामीलाई प्रश्न गर्नुहुन्छ कि तपाईँ कहाँ बस्नुहुन्छ, कुन जिल्ला हो, इलाम, ओहो कति राम्रो। तर एउटा कुरा के छ भने इलामको पनि त कर्णाली छ नि, त्यसले गर्दाखेरि कन्यामलाई हेरेर इलामलाई हामीले तुलना गर्न मिल्दैन। तर परम्परा खेती नै हो र परम्परा खेतीको कारणले गर्दाखेरि लगानी बढी हुनुपर्ने, लगानी बढी हुने र उत्पादन भनिन्छ कम हुने भएको कारणले गर्दा बिस्तारै बिस्तारै यसलाई लोपको अवस्थामा पुग्न लागेको छ। के छ भने राज्यको आँखा कृषि प्रधान देशमा जानु पर्यो र यो जुन एउटा कमिसन तन्त्र बाहिरबाट ल्याउने र हाम्रो नेपालमा उत्पादन भएको वस्तुहरूलाई चाहिँ वास्ता नगर्ने जुन एउटा कृषि प्रणाली छ यसलाई अन्त्य गर्नुपर्छ। आज पनि म भन्छु कृषिमा केही ज्ञान नभएका नेतृत्ववर्गको भन्नुहुन्छ भने मन्त्रीमण्डल बन्छ र कृषिमा भन्नुहुन्छ भने डाइरेक्टर पनि मैले त्यति खास देख्दिनँ। जो मान्छे नयाँ योजना नयाँ नीति लिएर आउनुपर्छ त्यो नीति ल्याउने खोजै गरिँदैन। अहिले पहिले जस्तो जेटिओ भन्ने वस्तु नै छैन। माटो सबै भन्नुहुन्छ भने अर्ग्यानिक चिजहरू भन्नुहुन्छ यत्रो उत्पादन गर्नु पर्यो भने कमसेकम युरिया हालेर त अर्ग्यानिक त उत्पादन हुँदैन। यहाँ त भन्नुहुन्छ भने सोर्सेसहरू धेरै छ, अर्ग्यानिक मलहरू बनाउन सकिन्छ, गाई पालनबाट धेरै नाफाहरू हुन सक्छन्। त्यो मलहरू हामी गोठे मलहरू प्रयोग गर्न सक्छौँ, प्राङ्गारिक मल बनाउन सक्छौँ।
उत्पादन भएको चिज चाहिँ अहिले भन्छ विश्व बजारको माग छ। तर चियामा पनि यस्तो छ कि अहिले भन्नुहुन्छ भने एक नम्बरको चिया हामी विश्व बजारमा भन्नुहुन्छ भने यति माग हुँदाहुँदै पनि युरोप कन्ट्रीहरूतिर हामीले पठाउन सकेका छैनौँ, किनभने सिस्टमै छैन। मेड इन नेपाल भनेर हामीले पठायौँ भने पनि गलैँचा जस्तो भारतले भन्नुहुन्छ भने मेड इन नेपाल भनेर कमसल गलैँचाहरू पठाउने र राम्रो गलैँचा भारतमै राख्ने र मेड इन इन्डिया भनेर पठाउने प्रविधि यहाँ भन्नुहुन्छ त्यसरी बढेको छ। त्यस कारणले गर्दाखेरि कृषिमा दक्ष जो ज्ञान छ र जो वैज्ञानिक हिसाबले काम गर्न सक्छ त्यस्तो मान्छेहरूलाई चाहिँ कृषि मन्त्री र विभागमा भन्नुहुन्छ भने त्यस्तो मान्छेहरू पठाउनुपर्छ, ताकि उहाँहरूले प्रत्यक्ष नेकेड आईले भन्नुहुन्छ भने किसानलाई के मार्का परेको छ, चिया जस्तो इलामको चिया जस्तो विश्व बजारमा हामीले किन लान सकेनौँ, आज भन्सारमा गएर किन रोकिन्छन् र यसको भाउ किन पाएन। हाम्रो बजारको प्रडक्ट भन्नुहुन्छ भने हाम्रो इलामको प्रडक्ट चाहिँ चिसोमा उत्पादन भएको चिया, यसबाट हाम्रो यति भन्नुहुन्छ भने अर्ग्यानिक चिया उत्पादन हुन्छ र यो यो क्वालिटीको चियाहरू छ भनेर अहिले हामीले चिनाउन पनि सकेको। यहाँबाट 2-2.5 घन्टामा हामी झापा पुग्छौँ, हामी घुमेर जानुपर्छ। त्यहाँ एउटा डेलिभरी भन्नुहुन्छ भने यहाँ भयो भने बाटैमा मर्नुपर्छ, एउटा खुट्टो भाँच्यो भने झापा जानुपर्छ। यत्रो भन्नुहुन्छ भने यहाँ नेतृत्ववर्ग प्रधानमन्त्री पनि यहीँबाट हुनुभयो, त्यस पछाडि सभामुख पनि यहाँबाट हुनुभयो, जलस्रोत मन्त्रीबाट पनि यहाँबाट हुनुभयो, शिक्षा स्वास्थ्य सबै मन्त्रीहरू यहाँबाट हुनुभयो। यति पावरफुल यहाँ भन्छ नेतृत्ववर्ग छ, तर उहाँहरूले कमसेकम 10% मात्रै पनि आँखा लगाइदिनु भएको भए यहाँको बाटो एकदम पिच हुन्थ्यो, राम्रो हुन्थ्यो, छोटो हुन्थ्यो र यहाँको स्थानीयले उत्पादन गरेको वस्तुहरू मार्केटमा छिटो जान र सस्तोमा उनीहरूले भन्नुहुन्छ भने पुर्याउन सक्थे। त्यसैले गर्दाखेरि त्यो हुन्छ। त्यसैले किसान हामी सबै नेपालीहरू चाहिँ अब भन्नुहुन्छ कृषिमा लागौँ, आउनुहोस्, म त काठमाडौँ छोडेर आउँदैछु, फेरि भन्नुहुन्छ अब आधुनिक कृषि गरौँ, मिलौँ, भोलि पनि हामी हातेमालो गरौँ, अब भविष्य भनेको इलाममै छ।
हस्, धन्यवाद हजुर।
Thank you.
स्थानीयवासीका अनुसार कम्पनी दर्ता गरेर खरिद गर्ने काम भएपछि 2052 सालदेखि चिया रोपण सुरु भएको हो। स्थानीयले कम्पनी दर्ता गर्दा नेपालमा माओवादी काल सुरु हुँदै थियो। उद्यमीहरू चन्दाको मारमा पर्दै थिए, तर पुवामाई चिया कम्पनी भर्खरै मात्र उदाउँदो भएकाले माओवादीको ठूलो मार खप्नु भने परेको थिएन। त्यतिबेला चियाको खेती गरिए तापनि आम्दानी भने थिएन। 58-59 सालबाट सामान्य आम्दानी हुन थाले पनि ठूलो आम्दानी थिएन। 2039 सालमा लगाइएको चियाले पहिल्यैबाट सरकारी आम्दानी सुरु गरेको भए पनि यो ठूलो क्षेत्रमा पनि थिएन। कम्पनीको 2061 सालदेखि आम्दानी बढ्यो। आज यही आम्दानीको चिया 450 रोपनी जग्गामा फैलिएको छ। स्थानीयका अनुसार 450 रोपनी जग्गामा कम्पनीको चिया बगान छ। त्यसबाहेक जितपुर यताको व्यक्तिगत समेत गरी करिब 1500 रोपनीमा चिया बगान छ। साथै गाग्रे भन्ज्याङबाट जितपुरसम्म 2200 रोपनीमा चिया छ। यहाँ उत्पादन भएको चिया जर्मनी, जापानका साथै छिमेकी मुलुक भारतमा पनि जान्छ। आर्थिक रूपले मात्र होइन, पानीटार बगान दृश्य अवलोकनका दृष्टिले पनि समृद्ध बन्दै गएको छ। 7-8 वर्ष अघिबाट गाउँमा आएका मानिसहरू चियाबारीमा घुम्न आउन थाले। त्यसबाट स्थानीय तहमा केही प्रचार भयो। जिल्लाबाटै गुमनाम हुन पुगेको पानीटार अहिले देशव्यापी रूपमा चर्चामा छ। स्थानीयवासी भन्छन्, 4 वर्ष अघि हामीले पानीटार पर्यटन प्रवर्धन विकास समिति भनेर गठन गर्यौं। स्थानीय तहमा र सामाजिक सञ्जालमा प्रचार गर्न यो समितिले पनि सहयोग पुग्यो। हिँड्नको लागि सिँढीको व्यवस्था गरियो, होमस्टेको व्यवस्था भयो। अहिले त पानीटार एउटा ब्रान्ड नै बनिसकेको छ। यसका लागि सबैभन्दा ठूलो सहयोग मङ्गलबारे नेपालटार सडकले गरेको छ। 6 वर्ष अघि बाटो कालोपत्रे भएपछि मात्र यहाँ पर्यटकको सङ्ख्या बढेको हो। पहिले त बाटो ग्राभेल पनि थिएन। बाटो बनेपछि चाहिँ पर्यटकको आवागमन राम्रो छ। शनिबार त ठूलो भिडभाड हुन्छ, अरूबार पनि मानिसको थुप्रै उपस्थिति देख्न सकिने स्थानीयको भनाइ छ। पानीटार एरिया 1500 रोपनीमा भए पनि त्यस वरिपरिको जङ्गल 450 रोपनीमा फैलिएको छ। यो सामुदायिक वन हो। वनको धुपी सल्लाहले बगानको शोभा अझै बढाएको छ। यहाँ पर्यटन प्रवर्धनका लागि वनमा चिल्ड्रेन पार्क र पोखरी बनाउने देउमाई नगरपालिकाको योजना छ। साथै भ्यू पोइन्टका लागि डाँडामा आराम गर्ने ठाउँ पनि बनाइएको छ।
पालिकाको भनाइअनुसार होमस्टेका लागि तयारी हुँदैछ। चिया रिसर्चका लागि आएका 40 भन्दा धेरै मानिसलाई लामो समयसम्म होमस्टेको सुविधा प्रदान भने भइसकेको छ। पर्यटकीय क्षेत्र वरिपरि अहिले नयाँ संरचना पनि बन्दैछन्। त्यसकारण अझै धेरै पाहुना सत्कार गर्न सकिने नगरको विश्वास छ। चिया बगानको क्षेत्र पनि विस्तार हुँदैछ। अब अहिले गाग्री भन्ज्याङ चिसापानीको बाटो बनिसकेपछि मानिसहरूको भिड ठुलो हुनेमा दुई मत छैन। कसरी पुग्न सकिन्छ त पानीटार? यो सबैको चासोको विषय हो। इलामबाट सार्वजनिक सवारीमा 300 भाडा तिरेपछि पानीटार पुग्न सकिन्छ। बजारमा जितपुर, सिद्धि थुम्का वा मङ्गलबारे जाने गाडीमा चढेर पनि पुग्न सकिन्छ। मेची राजमार्गको नेपालटार बजारबाट टेम्पो लिएर गए पनि धेरै समय लाग्दैन। बाटोमा देखिएका चियाको चासुस बगान फोटो र भिडियोमा कैद गरौँ गरौँ लागिरहन्छ। यसले बाटो कटेको पत्तै पाइँदैन। साथै बाटो खराब होला भन्ने चिन्ता पनि हराएको छ। यति सुन्दर पानीटार सबैको रोजाइको गन्तव्य, यसलाई अन्य स्थानहरूको जस्तै अझ प्रवर्धन गर्न सके कति राम्रो हुन्थ्यो होला। यो विषयमा पनि सम्बन्धित निकायको ध्यान जाओस्। स्थानीय स्तर, प्रदेश हुँदै सरकारसम्म यो क्षेत्रका बारेमा गहन छलफल हुन जरुरी छ। इलामको पर्यटन व्यवसायलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउन श्रीअन्तु कन्याम जस्तै पानीटारलाई पनि प्रवर्धन गर्न जरुरी छ।